जाँदा जाँदै कोरियामा हुने तपाईँको कम्पनीमा हुने भाइहरूलाई र कोरियामा हुने सम्पूर्ण साथीभाइहरूलाई र कोरियन टक सो हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर। दाजुले एउटा कोरियामा स्ट्रगल गरेर दुःख गरेर बसेको एउटा सामान्य व्यक्तिको कथालाई कोरियन टक सो मार्फत एउटा सबै सामु प्रस्तुत गर्ने एउटा मौका दिनुभयो है। कोरियामा रहनुहुने सम्पूर्ण साथीभाइलाई पनि धेरै मिठो सम्झना, दाजुलाई पनि धेरै धेरै धन्यवाद। अनि एउटा विशेष कुरा चाहिँ जति पनि नेपालबाट कोरिया जाँदै हुनुहुन्छ, धेरै ठुलो सपना बोकेर पनि नजानुहोला। एउटा त्यहाँ गइसकेपछि यथार्थभन्दा धेरै फरक हुन्छ, सोचाइभन्दा धेरै फरक पाउनुहुन्छ। त्यसले चाहिँ आफूलाई फ्रस्ट्रेट गराउन सक्छ होइन। ती कुराहरू चाहिँ सामान्य जस्तोसुकै परे पनि म गर्छु भन्ने सोचले जानुहोला भन्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद दाजु।
र कोरियामा सँगै गर्ने, सँगै काम गर्ने भाइहरूलाई कस्तो सन्देश दिनुहुन्छ?
भाइहरूलाई चाहिँ
सलमानको पनि शुभकामना होला होइन?
धेरै धेरै सम्झना छ। भाइहरू अब भोलिबाट काम गर्नुहुन्छ, भाइहरूलाई राम्रोसँग काम गर्नुहोला। म पनि शनिबार आउँछु, फेरि मन्डेबाट सँगै जीवन बिताउँला साथीभाइहरूलाई पनि।
भाइहरूलाई राम्रो माया गरिदिनुहोस् नेपाली भाइहरूलाई।
हुन्छ, धेरै धेरै।
जस्तो अब फेरि नेपालबाट आउँदैछ भने सामान यसो फेरि समूहले सामान लगिदियो भन्ने फेरि धेरै होला है।
त्यो त म उताबाट आउँदाखेरि पनि 10-15वटा डकुमेन्ट बोकेर आएकै हुन्छु दाजु है।
है, यताबाट जाँदा यताबाट बोकेर जानै पऱ्यो फेरि है।
यताबाट जाँदाखेरि पनि त्यो फेरि मेरो बानी कस्तो छ भने ल्याइसकेपछि म आफ्नो सामान फालेर भए पनि साथीभाइको हालेर लगिदिन्छु,
मेरो पनि त्यही हो, मेरो पनि कोरियाबाट आउँदाखेरि उल्टै पैसा तिरेर एयरपोर्टबाट लिएर आइदिनुपर्छ होइन।
लिएर आइदिन्छु। हजुर,